नमस्कार, म एसके आकाश। परदेशीको जीवन कमाउदा सबैको हाइ हाइ, दुख पर्दा कोही न कोही। सिधाकुरा.कममा प्रकाशित यो एकजना परदेशीको कथा हो। यो परदेशीको गुनासो हो। यो परदेशीको मनको व्यथा हो। यो कमाउदा सबैको हाइ हाइ, दुख पर्दा कोही न कोही, परदेशीको जीवन यस्तै नै छ। कृष्ण ढुङ्गाना, हाल मलेसिया। अहिले म मलेसियामा छु। कोरोनाको त्रास नहुँदा त कायल लाग्दो यो प्रदेशमा झन् कोरोना थपिएको छ। डरको के कुरा गर्नु, भागेर जाउँ कुन ठाउँ जाउँ, कोरोना नपुगेको सहर नै छैन। मनमा कोरोनाको डर बोकेर काम गर्नुपर्दा त जिन्दगीकै भर छैन, के दुःख गर्नु झैँ लाग्छ। संसारभर फैलिएको कोरोनाको तथ्याङ्क हेर्छु अनि नेपाली धेरै भएको देशको हेर्छु। सबैभन्दा धेरै त मलेसियामा सङ्क्रमितको सङ्ख्या पो रहेछ। अहिले खाडीका देशको तुलनामा मलेसियामा कोरोना सङ्क्रमितको सङ्ख्या धेरै छ। यो सङ्ख्याले पनि सातो लगेको छ अहिले त। म मात्र हो र मेरा साथीहरूको पनि मलेसियामा कोरोना सङ्क्रमितको सङ्ख्या बढे जस्तै मुटुको धड्कन पनि बढेको छ। अझ मेरो त कम्पनीमा काम पनि चलिरहेको छ। काम नगरौँ कम्पनीको डर, काम गरौँ कोरोनाको डर। यो अवस्थामा काम गर्नुपर्दा त सङ्क्रमित भइन्छ कि झैँ लाग्दो रहेछ। यस्तो कुरा सोचेर परदेशमा आफूले आफूलाई कमजोर त बनाउन हुँदैन, तर केही भइहाल्यो भने के गर्ने, परदेशको ठाउँ भन्ने लाग्छ। मन पोलिरहन्छ। तर संसारभर यसको त्रास बढ्दा म यस्तो नसोची पनि कसरी बस्न सक्छु र? यस्तो बेला घर पनि कसरी फर्कनु, फर्कने उपाय पनि त छैन। संसार कोरोनासँग लडिरहेको छ। यो बेला परदेशमा हुनेलाई सरकारले गरेको व्यवस्था देख्दा त साह्रै रिस उठ्छ नि। हाम्रै कमाइले देश चलेको छ। यस्तै रहेछ परदेशी जीवन, कमाउँदा हाइ हाइ, दुःख पर्दा कोही न कोही। हजुर, कमाउँदा हाइ हाइ, दुःख पर्दा कोही न कोही, यो कृष्ण ढुङ्गानाको सानो मनको वेदना थियो। यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै यो छोटो मिठो बसाइबाट यहाँहरूमाझबाट म एसके आकाश पनि बिदा चाहन्छु। हस्, नमस्कार, धन्यवाद।